कर्म जस्तो गर्यो त्यस्तै भोग्नुपर्छ। फर एन इक्जाम्पल तपाईँहरूलाई म बताउँछु, सुन्नुहोस्। एक समयको कुरा हो, सत्य कुरा भन्दैछु है, सुन्नुहोस् ध्यान दिएर। के भएछ थाहा छ? एउटा ठुलो कम्पनीको मालिक, एउटा कम्पनीको सेठ मालिक, त्यो मालिकलाई एक दिन के भएछ भने यत्तिकै अब त्यो मानिस अलिकति धन धेरै भयो भने अनि मान धेरै भयो भने अलिकति मान्छे मातिन्छ पनि क्या। के भएछ भन्दाखेरिमा त्यो कम्पनीको मालिकले एक दिन यत्तिकै बिना काममा रिसाएर, साह्रै नै रिस देखाएर आफ्नो म्यानेजरलाई खुब रिस पोखेछ, गाली गरेछ। ध्यान दिएर सुन्नुहोस् है, यो बहुत सत्य कुरा हो। एउटा कम्पनीको मालिकले, यो सत्य कुरा भन्दैछु म तपाईँहरूलाई, एउटा कम्पनीको मालिकले बिना काममा फोकटिया आफूमा रिस प्रकट गरेर रिस देखाए कसलाई? आफ्नो कम्पनीको म्यानेजरलाई। अब मालिकले गाली गरिसकेपछि अब म्यानेजरले सुने सुने सुने, अब जवाब फर्काउने कुरो आएन आफूभन्दा ठुलो अफिसरलाई। अनि सुन्दा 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 म्यानेजरले सहे। अनि त्यो म्यानेजरमा कम्पनीको मालिकले पोखेको रिस म्यानेजरले पनि अब गएर कसलाई पोख्ने? उनले गएर के गरेछन्, त्यो गेट पालेलाई गएर रिस पोखेछन्। मालिकले म्यानेजरलाई, म्यानेजर कहाँ पोख्ने, घरमा गएर श्रीमतीलाई रिस पोखेछ। बिना काममा केही गल्ती नै गरेका छैन, यत्तिकै गएर घरमा श्रीमतीलाई भाइहरूको त्यो आज गाली खाएको म्यानेजरको रिस सबै श्रीमतीलाई पोखेछन्। हेर्नुहोस्, यस्तो पर्छ क्या कहिलेकाहीँ घरमा, सत्य कुरा हो। अनि पत्नीले अब रिस कसलाई गएर पोखिछन् भने बच्चालाई गएर पोखिछन्। श्रीमानले आएर बेस गरी गाली गरे, रिस पोखे, त्यो रिस अब कहाँ गएर पोख्ने श्रीमतीले? बच्चा अगाडि आइरहेको थियो, त्यसलाई बेस गरी ठटाइदिएछन् आमाले। कम्पनीको मालिकले म्यानेजरलाई रिस पोखे, म्यानेजरले त्यो रिस पालेलाई पोखे, पालेले घरमा आएर श्रीमतीलाई पोख्यो। अब श्रीमतीले गएर त्यो बच्चालाई पिटेर रिस चित्त बुझाइन्, शान्त भइन्। अब त्यो आमाले बिना काममा फोकटिया आएर बसिरहेको बच्चालाई पिटिसकेपछि त्यो बच्चालाई पनि साह्रै रिस उठ्यो। अब कहाँ गएर रिस पोख्ने? बच्चा घरबाट यसो निस्केछ, रिस उठिराखेको थियो, एउटा ढुङ्गा बोकेर त्यो एउटा बाटोमा हिँडिरहेको कुकुरलाई त्यो ढुङ्गाले हानेर त्यो बालकले आमाले पोखेको रिस अब त्यो बच्चाले पोखेछ। अब त्यो बालकले ढुङ्गाले हानेर कुकुरलाई रिस पोख्यो। अब त्यो कुकुर ज्यादै रिसाएर ढुङ्गा खाएको कुकुर रिसाउँदै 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 गएर एउटा गल्लीमा पुगेछ, एउटा व्यक्तिलाई गएर टोक्यो। त्यो व्यक्ति को रहेछ त भन्दा त्यही गएर कम्पनीको मालिक रहेछ। अब हेर्नुहोस् त के भयो भन्दा जस्तो कर्म गर्यो त्यो फल भोग्नै पर्छ, आज होस् चाहे भोलि होस् चाहे केही वर्षपछि किन नहोस्, जस्तो कर्म गर्यो त्यस्तै भोग्नुपर्छ। क्षणिक सुख भयो रे भन्दैमा हामी मातिनु हुँदैन। क्षणिक सुखको लागि क्षणिक सुख देखेर हामी कहिल्यै पनि अपराध काम गर्नु हुँदैन, कसैमाथि अन्याय गर्नु हुँदैन, कसैमाथि कसैलाई पनि सामन्त व्यवहार गर्नु हुँदैन। सबैको आत्मा एउटै छ भन्ने कुरा विचार गर्नुपर्छ। बिना काममा फोकटेमा रिस देखाएको थियो त्यो मालिकले म्यानेजरलाई, म्यानेजरले पालेलाई, पालेले घरको श्रीमतीलाई, घरको श्रीमतीले बच्चालाई, अनि बच्चाले कुकुरलाई, कुकुरले गएर त्यही मालिकलाई नै गएर टोक्दैछ अब बाटोमा पो। अर्थात् सुरुवात जहाँबाट भएको थियो त्यहीँ गएर अन्त्य भयो। भनाइको मतलब जस्तो कर्म गर्यो त्यो मालिक फेरि रातभरि गएर सोचेछ त्यो कुकुरले मलाई किन टोक्यो होला भनेर। रातभरि सोचेको सोचै भयो त्यो मालिक, कुकुरले किन टोक्यो मलाई बाटोमा हिँड्दा हिँड्दै, कहिले टोक्दैन थियो, आज त्यो कुकुरले मलाई किन टोक्यो भन्दा उसले पोखेको रिस सर्दै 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 कुकुरमा हुँदै ऊ आफैपट्टि फर्क्यो। अर्थात् कहिले पनि बिना काममा कसैलाई दण्ड दिन हुँदैन, कसैमाथि अत्याचार गर्नु हुँदैन, कसैमाथि अन्याय काम गर्नु हुँदैन, कसैमाथि दुःख दिने काम गर्नु हुँदैन। धर्म त्यही हो, मेरो कारणबाट कसैलाई दुःख नहोस् त्यसलाई धर्म भन्छ। सनातन धर्म भनेको त्यही हो। मेरो कारणले कसैले रुनुपर्छ भने, मेरो कारणले कसैले तडपेर हिँड्नुपर्छ, मेरो कारणले कसैले छटपटेर हिँड्नुपर्छ भने मैले जति पूजापाठ गरेर घन्टी बजाए पनि केही हुनेवाला छैन।
कर्म जस्तो गर्यो त्यस्तै भोग्नुपर्छ। दुष्कर्म गर्ने अनि रात दिन धुप बालेको बाले भगवान भनेको भने भगवानले सुन्नुहुन्न। हामी मान्छे जस्तो स्वार्थी अरू कोही पनि छैनौँ। मान्छे अनि माछा आदि नको शब्दले यहाँ ठ्याक्कै कुरो बदलेको छ, तर मान्छे र माछा एउटै हो। ठुलो माछाले सानो माछा खान्छ। मानिसले पनि आफू ठुलो भयो अथवा आफू कुनै स्थानमा छ भने आफूभन्दा तल्लो व्यक्तिलाई आफ्नो कबरमा राख्न खोज्छ। माछा र मान्छे एउटै जस्तो चिज हो। मानिस यस्तो ठुलो पशु हो, पशुपति नाथ, त्यही भएर भगवान भोलेनाथलाई भनेको हामी पशुहरूको पनि पति, पशुपति। किन भन्दा जानी जानिकन पनि गल्ती कर्म गर्ने हामी मानव, हामी पशु समान हो। तर पशुले याद गर्नुहोस्, अनुशासनमा बस्छ, डिसिप्लिनमा बस्छ। त्यत्रो हात्तीलाई एउटा माउतेले कभर गर्छ। यसले मलाई किन जिस्काइरहेको भनेर माथिबाट सुँडले च्यापेर तल झारेर त्यसलाई च्यातेर फाल्न सक्छ नि चाह्यो भने। तपाईँ हामीले गोठमा बाँधेको गाई भैँसी गोरुहरूलाई हामीले खान दिएनौँ भने पनि ह्वाइँ ह्वाइँ गर्छ, कराउँछ, त्यहीँ दाम्लोमा बरु अड्केर मर्छ त्यहीँ। तर यो घरको मान्छेले मलाई पाल्यो राख्यो, रात दिन दुध दुहेर खान्छ, मलाई टाइममा खान दिएन, खोले दिएन, घाँस दिएन भनेर दाम्लो चुडालेर घरभित्र आएर हामीलाई हानेर मार्नु नि, मार्दैन। मान्छेलाई भाग भए के गर्थ्यो होला मान्छेले, भन्नुहोस् त। त्यसैले हरेक चिज आफ्नो अनुशासनमा बस्छ। इभन सर्प पनि तपाईँले नकुल्चेसम्म, नजिस्काएसम्म, उसको ज्यानको खतरा नभएसम्म उसले कहिले पनि टोक्दैन। एउटै ओछ्यानमा सुते पनि सर्पले टोक्दैन। त्यसलाई खतराजनक सङ्केत भयो भने, कुल्चिनु भयो भने, टेक्नुभयो भने त्यसले आफ्नो प्राणको रक्षाको निमित्त विष फाल्छ, टोक्छ। नत्र भने उसले आफ्नो अनुशासनलाई तोड्दैन। हरेक पशुहरू पनि आफ्नो अनुशासनमा छन्, तर मानिस अनुशासनमा बस्नै सक्दैन, बहुत कठिन छ। र यदि बसिहाल्यो भने त्यो पक्का मानिस भयो, मानव भयो। त्यसैले हाम्रो यो सनातन धर्ममा कतिपय हामी धर्मावलम्बीहरू कोही देखावटी धर्म पनि गर्छौँ, कोही भित्र आत्माले पनि गर्छौँ। तर आत्मैदेखि भगवानलाई हाम्रो यो सनातन धर्ममा कतिपय हामी धर्मावलम्बीहरू कोही देखावटी धर्म पनि गर्छौँ, कोही भित्र आत्माले पनि गर्छौँ। तर आत्मैदेखि भगवानलाई स्मरण गरेर गरेको कर्म, सेवा, दिन दुखीको सेवा, समाजको सेवा, सबैको हित हुने काम, त्यो हाम्रो सनातन धर्मको धारणा गर्ने सत् विषय हो। धर्म भनेको पूजापाठ गर्ने मात्रै होइन, सत्कार्यलाई धारणा गर्नु, सबैको कल्याण हुने कार्यलाई धारणा गर्नु र आफ्नो आत्माको पनि कल्याण हुने कार्यलाई धारणा गर्नु, त्यो धारणा गर्नु नै धर्म हो। र यो धर्मको नियमहरू पनि हाम्रो यत्तिकै बनेको छैनन्, ऋषिमुनिहरूले रिसर्च गरेर प्राप्त गरेको चिजहरू हो यो। यहाँ ध्यानमा बसेर अमेरिकाको कुरा थाहा पाउन सक्ने पनि हामी ऋषिहरूसँग त्यो शक्ति थियो। आजभन्दा 5000 वर्षपछि कति बजेर कति मिनटमा सूर्यग्रहण लाग्छ, चन्द्रग्रहण लाग्छ, कुन दिन, कुन तिथि, कुन बार, कुन घडी, कुन पला, हामी अहिले यहाँ एउटा कागजमा कोर्याभरमा हामी निकाल्न सक्छौँ। त्यो हाम्रो वैदिक सनातन धर्मको सामर्थ्य हो। सनातन धर्म अति महान धर्म छ। भगवानको नाम सङ्कीर्तनमा ठुलो पुण्य छ। धर्म त्यो हो, मेरो कारणबाट कसैलाई दुःख नहोस्, मैले गर्दा कसैलाई पीडा नहोस्, त्यो विषयलाई मूल रूपमा ठान्छ हाम्रो धर्मले। धर्म एवं हतो हन्ति धर्मो रक्षति रक्षितः। सनातन धर्म यति महान छ, यति वैदिकता छ यसमा। र ओम भन्ने वस्तुमा ठुलो वैज्ञानिक कारण छ। आज नासाले पनि यो ब्रह्माण्डमा, विश्वमा माथि आकाश कुञ्जमा गएर रिसर्च गर्दा त्यहाँको साउन्ड, त्यहाँको आवाज केवल ओम यस्तो प्रकारको आवाज ध्वनिलाई उनीहरूले क्याप्चर गरे, उनीहरूले थाहा पाए ओममा ठुलो शक्ति छ। ओमबाट विश्व ब्रह्माण्डको ध्वनि बनेको हो। ओम भन्ने चिज यति महान छ। ओमकारको ध्यानले नै कति ऋषिमुनिहरू मुक्ति भएर गए। हाम्रो सनातन धर्ममा धेरै ठुलो चमत्कारहरू छन्, तर कलियुगमा मानिसहरू धर्ममा अडिग भएर रहन नसकेर धेरै कुराहरू हामी चुकेका छौँ। हाम्रो धर्म अति महान छ। त्यसैले आफ्नो धर्म कहिल्यै नछोड्नु। कसैले आएर तपाईँको म रोग निको पारिदिन्छु, कसैले आएर म तपाईँको बच्चा स्कुलमा बोर्डिङमा पढाइदिन्छु, तपाईँलाई सुविधा दिन्छु, तपाईँको उपचार गरिदिन्छु, तपाईँलाई औषधि गरिदिन्छु, तपाईँलाई जे जे सहयोग चाहिन्छ त्यही त्यही गरिदिन्छौँ भनेर कसैले प्रलोभन देखायो भन्दैमा आफ्नो धर्म नछोड्नु। स्वधर्मम निधनम श्रेय परधर्मो भयावह। अर्जुन, तिम्रो आफ्नो धर्ममा तिमी मर, तर आफ्नो धर्म नछोड। जन्म दिने आमा र जन्मदै आमाको कोखबाट आउँदै गर्दा हामीले लिएर आएको हाम्रो शाश्वत सनातन धर्म, योसँग कहिले पनि छोडपत्र हुँदै हुँदैन। त्यसैले जसले आफ्नो सनातन धर्म छोड्छ त्यसलाई धर्म छाडा भनिन्छ। धर्म परिवर्तन गराउन पाइँदैन कसैलाई पनि, यो त कानुनमा पनि छ। त्यसैले कसैले पनि ए हाम्रो सनातन धर्म त केही छैन, अब गुरुजीहरूले भनेको कुरा सुन्नुपर्ने मान्नुपर्ने, अब नत्र पनि हामीलाई केही थाहा छैन, बस त्यो तपाईँको कमजोरी हो। तपाईँले अध्ययन गर्न सक्नु भएन, तपाईँले खोजी गर्न सक्नु भएन आफ्नो सनातन धर्मको फाइदाहरू, विशेषताहरू। योग गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन अनि विभिन्न प्रकारको साधना गर्नुहोस्, शक्ति उपासना गर्नुहोस्, सिद्धि प्राप्त हुन्छ, अनेक कुराहरू हुन्छ। सनातन धर्मभित्र धेरै वेहरू छ, मार्गहरू छ, बाटोहरू छ। सनातन भनेको बुद्ध धर्म, किराँत धर्म, सिख धर्म, जैन धर्म, हिन्दू धर्म, यो सबै सनातनभित्र पर्दछ। अनादिकालदेखि चलेर आएको धर्मलाई सनातन धर्म भनिन्छ। गोविन्द भगवानको, लक्ष्मी नारायण भगवानको हरि जय ओमकार जय बिन्दु, एकै स्वरमा भनन जय हिन्दू।